Hello, welcome back to my new video. म सञ्जय छु। आशा तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। आज म के को विषयमा भिडियो बनाउँदैछु भन्ने साथीहरू, मलाई दुई चारजना साथीहरूले सोध्नु भएको थियो, एसएसडब्लु भिजामा जापान आउँदाखेरि चाहिँ मेडिकल कस्तो खालको हुन्छ र यो मेडिकल गर्दाखेरि चाहिँ के के प्रब्लमहरू हुन्छ होइन, कस्तो कस्तो प्रब्लम भएको मान्छेहरूले चाहिँ मेडिकल चेकअपमा फेल हुन्छ टाइपको यस्तो यस्तै खालको क्वेसनहरू गर्नुभएको थियो। सो यो मेडिकलको कुरालाई चाहिँ म क्लियर गर्न चाहन्छु। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचेर जोडिनु होला, ताकि तपाईँलाई एसएसडब्लु भिजा सम्बन्धी र जापानको अरू भिजा सम्बन्धीका केही जानकारीहरू चाहिएमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। So let's start video. Question मैले अघि नै भनिसकेँ र भिडियोको टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला के को बारेमा छ भने मेडिकल। मेडिकल चाहिँ कस्तो हुन्छ त जापानमा आउनको लागि एसएसडब्लु भिजा अन्तर्गत। सो धेरैजना साथीहरूले सोधेको क्वेसन हो यो। सर्वप्रथम पहिला त एसएसडब्लु भिजामा आउनको लागि मेडिकल त्यति धेरै टाइट हुँदैन है साथीहरू, क्लियर कुरा गरौँ, त्यति धेरै टाइट हुँदैन। जस अरू फरेन कन्ट्रीको लागि होइन, जस्तो हामी कोरिया जाँदाखेरिकोदेखि लगेर तपाईँ अरू अरू कन्ट्रीमा जाँदाखेरिको लागि होइन, नर्मल्ली रूपमा चाहिँ कोरियाभन्दा चाहिँ फरक हुन्छ। कोरियामा के हुन्छ भने तपाईँको आई टेस्टहरू सबै कुराहरू होइन, पुरै फिजिकल रूपमा पनि अलिकति स्ट्रङ भयो, सबै कुराहरू हेर्छ होइन। तर जापानको केसमा त्यस्तो हुँदैन है साथीहरू। नर्मल्ली तपाईँको नर्मल मेडिकल चेकअप हुने हो, जस्तो अरू फरेन कन्ट्रीमा जानको लागि तपाईँले जसरी चेकअप गर्नुहुन्छ त्यसरी गर्नुहुन्छ। र अर्को मलाई धेरैजनाले सोधेको क्वेसन चाहिँ के हो भने आँखा होइन, जस्तो एकजना साथीले मलाई सोध्नु भएको थियो, एउटा आँखा चाहिँ अलि धेरै देख्छु, एउटा आँखा चाहिँ अलिकति कम देख्छु, त्यसले मलाई प्रभाव पार्छ कि पार्दैन मेडिकलमा भन्ने कुरा गर्नुभएको थियो। प्रभाव पार्दैन है, नो टेन्सन, केही पनि फरक पर्दैन। किन फरक पर्दैन भने तपाईँलाई त्यस्तो आँखाको टेस्ट नै गर्दैन कि त्यो तपाईँको आँखा सम्बन्धी कुनै टेस्ट नै हुँदैन। नर्मली तपाईँको बडी चेक हुन्छ, बडी चेक भइसक्यो तपाईँलाई भित्री रूपमा कुनै ठुलो रोग छ कि छैन भन्ने कुराहरू चेकअप हुन्छ। अनि त्यसपछि तपाईँको फिजिकल रूपमा टक्क लाएर होइन त्यो हुन्छ। नभएदेखि तपाईँको त्यो सानो सानो आँखामा कुनै प्रब्लम छ कि होइन, त्यस्तो त्यस्तो कुराहरू केही पनि हेर्दैन साथीहरू है त। कपालमा प्रब्लम छ कि त्यस्तो केही पनि हेर्दैन। ढुक्क हुनुहोस्, don't worry है त। मजाले पढ्नुहोस्, आफ्नो गन्तव्यतिर एकदम ध्यान दिएर लाग्नुहोस् है त। अब अर्को कुरा के हुनसक्छ भने अब मेडिकल के के गर्छ भन्ने कुरा त मैले भनिहालेँ। अब तपाईँको ब्लड चेक हुन्छ, मेडिकल प्रोसेसहरू त्यही हो सेम, पहिला अरू अरू कन्ट्रीको लागि जस्तो हुन्छ त्यस्तै नै हुन्छ। तर तपाईँको मेन रूपमा जसरी कोरियाको लागि टाइट हुन्छ नि त्यसरी चाहिँ हुँदैन क्या है। नर्मली रूपमा बुझ्दाखेरि तपाईँलाई सबै कुरा पास गरिसक्नुभयो तपाईँले होइन, अब के भन्छ जेएफटी नि पास गरिसक्नुभयो, स्किलहरू सबै पास गरेर तपाईँले प्रोसेस गरिसक्नुभयो, तर मेडिकल भनेपछि मेडिकलले तपाईँ फेल हुने, मेडिकलमा रोकिने, मेडिकलको कारणले गर्दाखेरि तपाईँको प्रोसेस नै रोकिने, भिजा नआउने भन्ने चाहिँ हुँदैन। अहिलेसम्मको केसमा मैले चाहिँ भेटाएको छैन साथीहरू। अब तपाईँसँग ठुलै खतरै रोग छ होइन, अब मुटु सम्बन्धी रोग छ अथवा तपाईँलाई ठुलै रोग छ, क्यान्सर जस्ता अथवा ठुलै रोगहरू छ भने त त्यो त अब नर्मली रूपमा पनि त्यो सबैलाई गाह्रो भइहाल्छ होइन, त्यो त तपाईँ स्वयंलाई पनि गाह्रो हुने कुरा हो। अब त्यस्तो डिजिज छैन, ठुलो रोग छैन भने त कुनै पनि प्रब्लम छैन, समस्या छैन, सो चिन्ता नलिँदा हुन्छ है त साथीहरू। अब यही विषयमा कतिजनाले सोध्नुहुन्छ मेडिकल चेकअप गरिसके पछाडि के हुन्छ भन्ने कुरा हुन्छ। मेडिकल चेकअप भइसके पछाडि तपाईँको जुन कन्ट्याक्ट पेपर आएको हुन्छ, कन्ट्याक्ट पेपरसँगै तपाईँको सिग्नेचर गरेर मेडिकल रिपोर्ट बुझाउनु पर्ने हुन्छ। अनि त्यो मेडिकल रिपोर्ट तपाईँले त्यहाँ बुझाइसके पछाडि कन्सल्टेन्सीमा बुझाउनुहुन्छ, कन्सल्टेन्सीले चाहिँ तपाईँको यता जापान फरवर्ड गर्ने हो र त्यसरी चाहिँ तपाईँको भिजा प्रोसेस हुन्छ। अब अर्को कुरा, नेपालमा गरेको मेडिकलले जापानमा काम गर्छ कि गर्दैन भन्ने कुरा हुन्छ। तर नेपालमा चेकअप गरेको मेडिकल रिपोर्टले चाहिँ तपाईँको जापानमा काम गर्दैन है साथीहरू। मैले पनि नेपालबाट जापान आउँदाखेरि मेडिकल चेक गरेको थिएँ, तर त्यहाँको रिपोर्टले चाहिँ यहाँ जापानमा काम लागेन। यहाँ आइसकेपछि हामीलाई फेरि नयाँ चेकअप गर्छ। अब फेरि नयाँ यहाँ चेकअप गरेपछि फेरि केही समस्या हुने हो कि भन्ने क्वेसन पनि आउन सक्छ। त्यस्तो हुँदैन है साथीहरू। नर्मल तपाईँले नेपालमा जस्तो चेकअप गर्छ त्यस्तै चेकअप गर्छ यहाँ पनि। त्यस्तो भास्ट त्यस्तो गाह्रो चाहिँ चेकअप हुँदैन। I test नगर्ने भन्ने होइन, अलिअलि गर्छ, यसो यसो अङ्कहरू देखाउँछ, त्यो चिन्न सक्ने चाहिँ हुनुपर्छ, तर त्यस्तो भास्ट चाहिँ हुँदैन कि, सामान्य नर्मल रूपमा चाहिँ चेकअप हुने हो। त्यसैले नो टेन्सन, don't worry है त साथीहरू। सो भिडियो यही विषयमा थियो। अब अरू विषयमा तपाईँलाई के जान्न मन छ? अनि अर्को कुरा, कतिजना साथीहरूले सोध्नु भएको थियो ट्रेनिङ भिजा के भएको हो, ट्रेनिङ भिजा अब बन्द नै भएको भन्ने कुराहरू गर्नुभएको थियो। ट्रेनिङ भिजा पूर्ण रूपमा बन्द भएको, आधिकारिक रूपमा बन्द चाहिँ भएको होइन, तर अब चाहिँ नेपाल सरकारले खारेज गर्ने भनेर एउटा निर्णय चाहिँ भएको छ है साथीहरू। अब निर्णय र कार्यान्वयन दुईवटा फरक कुरा हो। निर्णय भएको छ तर कार्यान्वयन कहिलेदेखि हुन्छ भन्ने कुरा हो। सो अहिले प्रोसेस भइरहेको, प्रोसेस गरिरहेको साथीहरूको लागि चाहिँ प्रब्लम छैन, गरिराख्नुहोस् हुन्छ। तर आधिकारिक रूपमा अब चाहिँ खारेज भयो है, बन्द भयो भनेर जबसम्म त्यो कार्यान्वयन हुँदैन तबसम्म तपाईँले प्रोसेस गर्न मिल्छ। सो don't worry, त्यही नै हो। अब एसएसडब्लु भिजा सम्बन्धी अरू केही नयाँ जान्न मन छ, तपाईँलाई केही कुराको जिज्ञासा लिन मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले जानेको म बुझाउने कोसिस गर्नेछु र कतैबाट सोधेर भए पनि मैले तपाईँलाई एक्सप्लेन गरेर बुझाउने कोसिस गर्नेछु। सो त्यही नै हो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thanks for watching. च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thank you.